हजुर हाम्रो लागि भगवान् सम्मान
यसो त
ए अहिलेसम्म एउटा नेता पनि यो बस्तीमा छिरेन हजुर। हाम्रो मैले मिडिया मार्फत नि हजुरलाई भनेको यो सरकारले हजुर मान्छे नै हो, मान्छे होइन भगवानै हो हाम्रो लागि।
एउटा मान्छे भएर मात्रै म आएको है, मान्छे भएर मात्रै आएको।
यतिखेर हामी चिल्ली र बिल्ली बसेको ठाउँमा हजुर आएर यहाँ हामीलाई भेटेमा नि हामी एकदम खुसी छौँ हजुर। आइदिनु भयो।
हरेस नखानुहोस्, हरेस नखानुहोस्, हामी छौँ, म छु है।
म आत्तिएर बसेको थिएँ।
कुरा बुझ्नुभयो नि, हरेस नखानुहोस् ल।
भने मिडियासँग नबोला, मिडियालाई आउन नदेऊ भनिराखेको छ नि हामीलाई।
दबाब दिएको छ। त्यसो भनेको छ। कसले भनेको त्यस्तो चाहिँ?
त्यस्तो पनि छ अरे।
अब यहाँको मान्छे हामी चिनेको छैन।
अँ अँ
यहाँ मनोहरा के अरे खोलाको यो पुल के अरे यो चाहिँ विशेष गरेर
उहाँसँग एकछिन बात मार्नु।
ल, यतिखेर हामी मनोहरा जडीबुटी छेउमा आइपुगिसकेका छौँ र सुकुम्बासी बस्ती भत्केको अवलोकनमा चाहिँ
खोला चाहिँ यहाँ
दाजु
माननीयज्यू।
सन्चै हुनुहुन्छ? जिउ त सन्चै छ नि।
बाँचिरहेको छौँ, के गर्नु, भत्कादेखि यहीँ बसेको छौँ, काहीँ छैन बस्ने।
अनि के छ यहाँ तपाईँको? यहाँ यता थियो कि के हो? कस्तो उहाँको थियो उहाँ?
यही हो मेरो घर,
कुन हो दिदी? कुन हो घर तपाईँको दिदी?
मेरो यही हो, यही होइन।
यही हो। ए
मेरो त काहीँ काहीँ केही छैन, बुढो पनि दुवै मृगौला फेल भएर बित्नुभयो। यहाँ भत्काएको दिनदेखि नै यहीँ बसिरहेको हामी त। कमला बरदेवा।
ए ल, यहाँनिर घर रहेछ उहाँको।
पहिला पनि ठुलै बस्ती थियो यहाँ 777
ल,
98 49।
अनि सेल्टरमा जानु भएको छैन बहिनी तपाईँ? माथि सेल्टरमा जानु भएको छैन?
नाम टिपाउनु जानु भएको भएन? उतै भएको छैन?
गएको नाम लेख्न त गए पनि के गर्नु, हामी जस्तै त पहिलादेखि दुःख पाएर होटेलमा काम गरेर हरेक दुःख गरेर बनाएर घर त भत्काइदियो, त्यहाँ गएर के देला भन्ने भयो।
ए जानु भएन?
कसैलाई जिताइयो अहिलेसम्म हामीले होइन।
कहाँ सुत्दै हुनुहुन्छ दिदी?
अहिले यस्तो बिजोग गरेर यहाँनिर बिजोग गरेर हामी त भत्काएदेखि नै यहीँ बसेको। अब हेर्नु
ल, यहाँ आउनुहुँदो रहेछ उहाँहरू चाहिँ।
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो?
यहीँ हो त्यो घर।
तपाईँ त मलाई मैले तपाईँलाई देखे जस्तो लाग्छ उमा मोबाइलमा हो तपाईँ बोल्नु भएको थियो?
बोला, यहीँ बसेर बोलेको थिएँ, केही भएर।
ए ल, उहाँको नम्बर।
आमा हजुरको नाम भन्नु त?
अनि के हुँदैछ माथि उतिर सेल्टरतिर जाउँ भन्दैन सरकारले?
सन्तोषी सुनार। होटेलमा लगेछ, होटेलमा लगेर
होटलमै भातहरू खान दिएको छ?
खाना दिएको। हजुरको नम्बर दिनुभएको छ हामीलाई?
अनि यहाँ चाहिँ तपाईँ के सामानहरू लिन आउनु भएको छ?
सामानहरू लिन आएको, सामान पनि सबै उठाएर लैसक्यो। म त एक्लै हो। ऊ त्यो घर, ऊ यही हरियो, ऊ त्यो घर भर्खर बाढी पसेर बनाएको थिएँ कि मैले, बाढी पसेर बनाएको थिएँ सबै। अनि कति ऋण पनि तिरिसकेको छैन त्यो अब घर।
म त उहाँले सुन्नु भएको छ
नम्बर चाहिँ दिनुभएको छैन। मैले म त्यहाँ छ मोबाइल हुन्छ आमा, हजुरको मोबाइल ल्याइदिनु त।
यहाँ राखिदिनु, यहाँ राखिदिनु।
नमस्कार
तपाईँ यहीँ हुनुहुन्थ्यो? यहीँ हुनुहुन्थ्यो तपाईँहरू?
ऊ त्यहाँ छ मोबाइल छ नि त,
ए अनि के अहिले, अनि कहाँ, अनि कहाँ के अरे अहिले के सेल्टर गरेकोतिर लाने कुरा के गरियो सरकारले?
हामी यहीँ भए जस्तो भयो हजुर आएपछि हामी यहीँ छौँ। केही छैन हजुर, म त गाई पालेर बसेको छु।
ए माइकिङ अफ गर्नु लाउनु।
उहाँबाट चाहिँ नामचेटी पाएको छु।
ए माइक भयो भयो, ए सर भयो सर, धेरै नगरौँ।
मेरो ईश्वर परियार, ईश्वर परियार। मैले त मिडिया मार्फत नि त भनेको छु त उहाँलाई त।
ए सर
हजुर हो, मेरो 98 13 0 74 762।
यहाँ ठिक त हुनु, ठिक ल। ल,
तपाईँले पनि कुरा राख्नु केही छ भने कुरा राख्नुहोस् है। केही भन्नु छ भने, केही महत्त्वपूर्ण कुरा भन्नु छ भने।
केही कुराहरू छ भने मलाई राख्नुहोस् क्या, मैले त के राख्ने र, मैले देखिराखेकै छु, जे देखेको छु त्यो बुझेको छु।
हजुरलाई त अब के राख्ने, अब हाम्रो यो बस्तीमा आइदिनु भयो, के भन्नु, खै बोल्ने बाँकी नि के बोल्नु। हजुर हाम्रो लागि भगवान् सम्मान ए अहिलेसम्म एउटा नेता पनि यो बस्तीमा छिरेन हजुर।
त्यसो त
हाम्रो मैले मिडिया मार्फत नि हजुरलाई भनेको मेरो गाई छ, मैले कतै जान पाइनँ। मलाई यो बास्न गाई घर भत्कायो भने गाईको गोठ नभत्काइदिनुहोस् प्लिज, मलाई यो चाहिँ पाल्न दिनुहोस्, म रोडमा बस्छु भन्दाखेरि मलाई कसैले सुन्ने कान लाग्दैन। मैले मिडिया मार्फत नि भनेको छु, मैले ठुलो गल्ती गरेँ हजुरलाई यसपालिलाई। अब बचेँ भने, अहिले नि बचेँ भने म हजुरको साथमा छु।
होइन, त्यसो नभन्नु न, होइन त्यसो नभन्नु। हामी म त्यसको लागि होइन, म त्यसको लागि होइन, म एउटा मान्छे हुँ, तपाईँ एउटा मान्छे हुनुहुन्छ।
यति त्यो अनर्थ नसम्झिदिनु।
मान्छे जस्तै गरेर हजुर यो सरकारले हजुर मान्छे नै हो, मान्छे होइन भगवानै हो हाम्रो लागि।
एउटा मान्छे भएर मात्रै म आएको है, मान्छे भएर मात्रै आएको
यतिखेर हामी चिल्ली र बिल्ली बसेको ठाउँमा हजुर आएर यहाँ हामीलाई भेटेमा नि हामी एकदम खुसी छौँ हजुर। यो गाईको पाप भएर मलाई केटीकेटी बरु जहाँ हुन्छ, मेरो यो स्कुल भत्काइदियो। मेरो नातिले के भन्छ भने बाबा मेरो घर त भत्कायो भत्कायो, यो स्कुल चाहिँ किन भत्काएको त, मेरो अधिकार छैन बाबा भन्दाखेरि कति हाल हजुर म मर्छु झुन्डिएर भन्छ। यहीँ हाल 5 वर्षको 10 वर्षको नाति छ हजुर, यस्तो गरेर
होइन, त्यसो गर्नु हुँदैन।
कहाँ जानु के गर्नु भन्छ, बालबच्चाहरू कहाँ पढ्ने के गर्ने भनेर
हजुर आइदिनु भयो।
हरेस नखानुहोस्, हरेस नखानुहोस्, हामी छौँ, म छु है।
म आत्तिएर बसेको थिएँ
कुरा बुझ्नुभयो नि? हरेस नखानुहोस् ल, हरेस नखानु, दुःख लाग्छ त्यही हो।
हजुर। जस्तो यतिखेर प्रधानमन्त्री भइदिए भए हामीले धेरै राहत पाइने रहेछ सर।
होइन, त्यसो नभन्नुहोस्।
हामीले पाइएन, जानेनन्, जनताले जानेनन्, मेन जनताले नै घात गरिदिए, यति हो हजुर।
तपाईँको त्यो सम्पर्क नम्बर दिइराख्नु ल, ल यहाँ सम्पर्क नम्बर दिइराख्नु, म तपाईँहरूसँग कुरा गर्छु।
हजुर म यही
होइन, उहाँ लिनु न, जति सक्दो लिनु न, जति सक्दो लिनु, जति सक्दो लिनु ल। एकछिन ल, म यहाँ यताको है।
नम्बर।
अहिले हामी यो जुन भत्काइएको ठाउँतिर जाँदैछौँ, अहिले यसरी भत्काइएको छ। यहाँका चाहिँ बस्तीहरू सबै देख्न सक्नुहुन्छ।
स्कुल थियो यहाँ, स्कुलै भत्क्यो है। कति क्लाससम्म थियो?
यस्तो छ स्थिति यहाँको रणभूमि मैदान यस्तो छ, काली लाग्दो यस्तो।
भइराख्दाखेरि युद्धभूमि जस्तो
र अहिले यहाँका केही गुनासाहरू अवलोकन गर्न आउनुभएको थियो माननीयज्यू र अहिले स्थानीयज्यूहरू अत्यन्तै भक्कानिएर रोँदै हुनुहुन्थ्यो।
होइन भन्नाले यही टिमभित्र पनि परिवारहरू रहेछ, भाँडा उठाएर खाँदा रहेछ।
ल
सबैको फेरि ऊ छ यहीँको
सबैभन्दा पनि पीडितहरू, वास्तविक पीडितहरू पनि घाममा परे। घाममा पर्नुपर्ने चाहिँ पीडितहरू थियो।
यहाँ बस्ने मान्छे तर डोजर चल्दाखेरि साँच्चीको हुकुमवासी चाहिँ यतिखेर भाग्ने मौका पायो, टाप कस्यो क्या।
हामी चाहिँ यहीँको बासिन्दा पीडितहरूको चाहिँ बिचल्ली भयो, रुवाबासी चल्यो होइन, रुँदै अहिले अघि भन्दा
यतिखेर हामी किर्तिपुर राधास्वामीमा आइपुगेका छौँ। यहाँ चाहिँ यस्तो रहेछ उहाँहरूको बसोबास
उतापट्टि छ कि कतापट्टि छ?
स्थान हेरौँ।
हाम्रो टिम धेरै नआइदिनु ल।
हुन्छ होइन।
एकदमै भित्रभित्र यसरी रहेछ मान्छे सासिने अवस्थाहरू जस्तो हेर्नुहोस् त।
ओहो, यस्तो रहेछ त यहाँ।
लगाएर ठाउँमा बस्नु भएको रहेछ।
ल यसरी हो हो।
है, यसरी हेर्नुहोस् त। हजुर आउनुहोस् आउनुहोस्।
ल भेट्ने भए आउनुहोस् है।
र यहाँ चाहिँ भने राम्रो रहेछ हौ,
ल हप्तासम्म दाइ आउँदै हुनुहुन्छ है।
तर अलिकति हावा चाहिँ नछिर्ने जस्तो यस्तो रहेछ,
सासै फेर्न गाह्रो हुने अवस्था रहेछ।
बोल्न मिल्छ थोरै?
खाजा खाँदै हुनुहुँदो रहेछ।
खाजा खानु हो।
यस्तो रहेछ है यहाँको।
मलाई नै सास फेर्न धेरै गाह्रो भयो। यसरी झन् कसरी बस्नु
नमस्कार सबैलाई।
सबैले खाजा खानु हुँदो रहेछ,
खाजा खाँदै हुनुहुन्छ? कस्तो छ खानपिन? खाजा खानपिन राम्रै छ, बसोबास ठिकै छ।
खानपिन राम्रै रहेछ, चटपटेहरू रहेछ।
बिरामीहरू कोही भएको छ कि छैन?
मेरो श्रीमानको दाँत दुखेर अहिले भर्खर त्यहाँ औषध
हो, अब कहाँ लाने भनेको छ?
ल म
खोइ भन्ने भएको छैन,
कि सधैँभरि यहीँ मात्रै बस्ने भनेको छ? के भनेको छ? केही पनि भनेको छैन?
छैन, केही भन्नु भएको छैन।
ल चिन्ता नलिनु ल है।
हो
पढ्नु नपाएर। अच्छा, विद्यार्थी जहाँ विद्यार्थी के अरे विद्यार्थीहरू स्कुल जानु पाएन,
विद्यार्थीलाई गाह्रो परेको छ।
गाह्रो पऱ्यो है आमा।
कतिजना जति छन् नि यहाँ?
यहाँ छन् होला नि थुप्रै
अन्दाजी।
अहिले यसरी हामी अवलोकन गर्दैछौँ। नामै रहेछ यहाँनिर सबै।
बत्ती छैन, बत्ती छ हजुर।
कतिमा पढ्दै थिए? कहाँ थियो घर?
हजुरको नाम भन्नु न म्याम। मेरो गायत्री श्रेष्ठ।
बिरामी भएको नि शिविर त बसिरहेको थियो, दिनदिनै शिविर आइरहेको छ। उसले
यहाँ अन्याय भएको छ। अब यहाँ हामीलाई गेटबाट मिडिया आउन पनि दिँदैन। यहाँ अलिकति हामीलाई वञ्चितमा राखेको छ, वञ्चितमै छौँ हामी है। अन्याय बोल्न पाइन्न।
तपाईँहरू कुन ठाउँबाट आउनु?
हामी थापाथलीबाट।
समस्या चाहिँ के छ सर? समस्या
98 63 92 91 63।
सर
यहाँ अब कोही छिन्न भिन्न भएको छ।
तपाईँले समस्या भन्नुभयो, समस्या के हो खास यहाँ के को समस्या?
हाम्रो समस्या त बसे घर भत्काइदियो। अब यहाँ ल्याएर
यहाँको बसाइ कस्तो छ हजुरहरूको?
यहाँ ल्याएको अब पाल हाल्या राति चिसो आउँछ।
कसैले नबोल्नु भनेको छ केही?
हो, नबोल्नु नि मिडियासँग नबोला, मिडियालाई आउन नदेऊ भनिराखेको छ।
नबोल्नु भनेको छ, दबाब दिएको छ?
त्यस्तो पनि छ अरे?
अब यहाँको मान्छे हामी चिनेन। अहिले पनि
माग के छ सरकारसँग? माग के छ भन्नु त?
तिमीहरू यहाँ बढी बोल्यो भने यहाँबाट निकालिदिन्छ, सडकमा राख्यो।
सरकारसँग माग के छ अहिले? छोटकरीमा भने
राख्नु र हामी निकालेर राखिदिन्छ भने महानगरको त्यो अधिकृतले भन्यो।
माग के छ भन्नुहोस् त?
सरकारसम्म हामीलाई चाहिँ के अरे घर जग्गै चाहियो। यसरी विस्थापित भएन, अब बर्खा लगाइसक्यो, यो सधैँ हामी यसो पालमा बसेर
धम्की पनि आउन थालेको तपाईँहरूलाई?
सुन्नु न, तपाईँले
बोल्न नदिनुहोस्, बोल्नु हुँदैन, बोल्न पाउँदैन धम्की
मिडियालाई आउन नदियो भनेपछि बोल्न नदियो।
कुन चाहिँ महानगरको उसले के अरे चाहिँ तपाईँलाई के अरे महानगरको
एकजना बहिनीले के के भन्दै थियो, अनि तपाईँ यहाँ होइन, अनि तपाईँहरू यसरी यहाँ बोल्छ भने हामी यहाँबाट निकालिदिन्छौँ भन्नु।
उहाँले त होइन नि?
अब तपाईँ बोल्नुभयो, तपाईँलाई अब निकाल्ने हो?
अनि त मैले के भने हामीले रगत पसिना बगाएर ल्याएको संविधान हो, संविधान भित्र बसेर कुरा गर्नुहोस्, योभन्दा बाहिर कुरा गर्न पाउनुहुन्न तपाईँले नि भनेर।
मिडियामा बोल्नुभयो, कुन शासन आएछ अहिले? अब यो कुन शासन भन्ने?
कुन शासनमा?
जनता कसको?
आफ्नो कुरा त बोल्न पाउनु पऱ्यो नि होइन? यो लोकतन्त्र हो भने
लोकतन्त्र हो त, लोकतन्त्र।
यतिखेर हामी किर्तिपुर टेउको पार्कमा छौँ। यो जुन यहाँ झाडीहरू फाँडिएको थियो पहिले, यही एरियामा चाहिँ अहिले हामी आइपुगिसकेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।